प्रविधिको यो व्यस्त र यान्त्रिक युगमा मानिसहरू भौतिक रूपमा जति नजिक देखिन्छन्, भावनात्मक रूपमा त्यति नै टाढा भइरहेका छन्। एउटै कोठामा, एउटै ओछ्यानमा सँगै बस्दा पनि मानिसहरू आआफ्नो मोबाइलको सानो स्क्रिनभित्रको कृत्रिम संसारमा हराइरहेका भेटिन्छन्। हिजोको गाउँघरका ती चौतारीहरू, बेलुकी पखको सुस्ताउने गफगाफ र छिमेकीको दुःखमा निस्वार्थ रूपमा ओहिरिने त्यो आँसु र आत्मीयता अचेल दन्त्यकथा जस्तै बन्न थालेको छ। आजको सहानुभूति फेसबुकका लाइक, कमेन्ट र डिजिटल इमोजीहरूमा समेटिएको त्यो ओठी औपचारिकतामा मात्रै सीमित बनेको छ। मानिससँग संसारभरका हजारौं भर्चुअल साथीहरू त छन्, तर मध्यरातमा मनको वास्तविक बह पोख्ने र चित्त बुझाउने एउटै सच्चा साथी पाउन गाह्रो भइसकेको छ। सम्बन्धहरू अचेल बजारका सामान जस्तै छन्, जहाँ भावनाभन्दा बढी फाइदा र स्वार्थको हिसाब किताब खोजिरहेको हुन्छ, मान्छेले राखिरहेको हुन्छ। यो दौडधुपको जिन्दगीमा कहिलेकाहीँ एकान्तमा बस्दा बाल्यकालका ती निर्दोष दिनहरूको खुबै याद आउँछ। कागजको एउटा सानो डुङ्गा बनाएर वर्षाको भेलमा बगाउँदा मिल्ने त्यो अथाह र चोखो खुसी आनन्द आज बैङ्कको खातामा रहेको करोडौँ रुपियाँले पनि किन्न सकिँदैन, त्यो पाउन सकिँदैन। उमेर बढ्दै गयो, काँधमा जिम्मेवारीका अदृश्य थुप्राहरू थपिँदै गए। हिजोका ती आकाश छुने ठूला ठूला सपनाहरू आज बिहान बेलुकीको रोजीरोटी र अस्तित्व जोगाउने सङ्घर्षमा परिणत भइरहेको छन्। हामी यति तीव्र गतिमा दौडिरहेका छौँ, वास्तवमा हामी कुन गन्तव्यका लागि दौडिरहेका छौँ भन्ने कुरा नै वास्तवमा हामीलाई नै थाहा छैन, त्यो बिर्सिसकेका छौँ। समयले मानिसलाई धेरै कुरा सिकाउँछ, समयले घाउ पनि दिन्छ र समयक्रममा त्यही घाउमा मलम पनि लगाउँछ। तर केही चोटहरू यस्ता हुन्छन् जसका दागहरू जीवनभरि मेटिँदैनन्। आफन्तहरूको बिछोड, भरोसा गरेकाहरूबाट पाएको धोका र आफ्नै भन्ने मान्छेहरूले समय र परिस्थिति हेरेर फेरेको त्यो रङले मानिसलाई भित्रभित्रै परिपक्व त बनाउँछ नै, तर सँगसँगै एक्लो र मौन पनि बनाइदिन्छ। पीडा बुझिदिने भन्दा पनि त्यसैलाई तमासा बनाएर त्यसैलाई मसला बनाउनेहरू धेरै हुन्छन्। यति धेरै उतार चढाव, आँसु हाँसोका बावजुद पनि जीवन कहिले रोकिँदैन। यो त अनवरत चलिरहने एउटा लामो र थाक्न नपाउने एउटा यस्तो यात्रा हो जो गन्तव्यमा पुग्नै पर्छ। आजको यो बदलिँदो परिवेशमा हामीले बुझ्नै पर्ने मुख्य कुरा के हो भने भौतिक सुख सुविधाले शरीरलाई क्षणिक आराम त देला, तर आत्मालाई साँचो शान्ति केवल निस्वार्थ प्रेम र आत्मीयता र सन्तोषले मात्रै दिन्छ। त्यसैले जिन्दगीको यो छोटो यात्रामा जति नै व्यस्त भए पनि आफ्नाहरूका लागि थोरै समय निकालौँ। कसैको ओठमा हाँसो छर्न नसके पनि कसैको आँसुको कारण कहिल्यै नबनौँ। आखिर यो क्षणभङ्गुर जिन्दगीको अन्त्यमा हामीले साथमा लैजाने भनेको त केवल सुन्दर सम्झनाहरू र अरूको मनमा कमाएको अलिकति चोखो माया स्नेह मात्रै त हो नि, होइन र? हो नि। यहाँहरूको मनमा प्रसन्नता, ओठमा मुस्कान, जीवनमा उल्लास सदा सर्वदा छाइरहोस्। हरि।